हाम्रो घरमा पनि खीर पाक्न सुरु भइसकेको छ है त। आज कस्तो बनाइछिन् त बुढीले अनि त्यस पछाडि मम्मीले मिलेर बनाउनु भएको है। कस्तो बनाइछिन्, कस्तो बनाइछिन्।
तरकारी अचार खीर बन्दै।
खीर पकाउनको लागि यसरी दुध बसालिएको छ। मिठो छ।
खीर। काँक्रो र आलुको अचार बनाउनु लागेको।
सबैमा नमस्कार, स्वागत छ हाम्रो यो नयाँ भ्लगमा। आज साउन 15 गते हजुरहरूको घरमा खीरको मिठो बास्ना पनि आइरहेको छ होला। हाम्रो घरमा पनि खीर पाक्न सुरु भइसकेको छ है त। आज म तपाईहरूलाई देखाउँदैछु हाम्रो घरमा कसरी खीर पाक्दैछ, हामीले कसरी साउन 15 मनाउँदैछौँ, सबै देखाउँदैछु। आज हाम्रो घरमा को को हुनुहुन्छ त्यो पनि देखाउँदैछु। मेरो मम्मी, त्यसपछि मेरो बुढी उता काममा व्यस्त हुनुहुन्छ होइन। छिमेकी हजुरबा हजुरआमा पनि आउनु भएको छ। रमाइलो हुँदैछ है आज। र कसरी पाक्दैछ म तपाईँलाई देखाउँदैछु। र तपाईँहरू सबैलाई साउन 15 को धेरै धेरै शुभकामना पनि है। यतापट्टि हाम्रो ओहो नि खीरको लागि ल हेर्नुहोस् त। खीर पकाउनको लागि यसरी दुध बसालिएको छ, आगो मजाले बलेको छ। अब कस्तो हुन्छ भने आगोमा खाना पकाउँदाखेरि एकदम मिठो पनि हुन्छ है, ग्यासमा त्यति मिठो हुँदैन। तर पनि अब बजारमा त अब बाध्यताले पनि ग्यासमा पकाउनु पर्यो, तर गाउँघरमा चाहिँ यसरी आगोमा पकाउँदाखेरि मिठो हुन्छ। यतापट्टि मम्मी आइसक्नु भएको छ। मम्मी ल आउनुहोस्।
हजुर।
ल आज मम्मीले मिठो खीर बनाउनुहुन्छ, यति मिठो बनाउनुहुन्छ मेरो मम्मीले खाना कि मम्मीले बनाएको खानाको तारिफ जति गरे पनि पुग्दैन। हजुरहरू पनि कहिलेकाहीँ आउनुभयो भने यहाँ तपाईँले पनि भन्नुहुन्छ कति मिठो बनाउनुहुन्छ। यतापट्टि पाक्दैछ। मम्मी आज साउन 15 मनाउने।
हजुर, मनाउने खीर पकाउँदैछु यहाँ आगोमा आज।
हजुर,
तरकारी अचारभित्र बन्दैछ।
यसपालिको पहिलाको साउन 15 र यसपालिको साउन 15 कतिको फरक छ मम्मी?
अन्त एकदम धेरै फरक, धेरै फरक छ। बुहारी रानी आइछिन्, एकदम रमाइलो छ।
हजुर हो र, बुहारी रानी कि बुहारी नानी?
हो, बुहारी नानी, रानी होइन नानी।
ए हो त नि, रानी जस्तै बनाएर राख्नुहुन्छ अरे हजुरले हो।
अँ राख्छु।
हजुरलाई पनि रानी बनाउने है त, मैले रानी जस्तै बनाएर राख्छु है, मिठो मिठो पकाउनु अनि म खान्छु भन्ने अरे कि लास्टमा।
हुन्छ।
यतापट्टि हजुरबा पनि आइसक्नु भएको छ। हजुरबा ल साउन 15 को शुभकामना।
हजुर, धेरै खुसी लाग्यो। अब आज साउन 15, अब खीर बनाउने, दुध कोही घरमा थियो, कोही बाहिरबाट ल्याइयो।
हजुर हजुर।
अब सबै घरका परिवारहरू मिल्ने, चट्ट चाहिँ खीर सब्जी बनाउने। आज साउने 15 मनाउने हो।
यो
साउनका 15मा खीर खाने, असारे 15मा दही र चिउरा खाने भन्छन्।
सुन्नुहोस् न बुवा, हजुरलाई मैले सोध्छु, हजुर एकदम अग्रज पनि हुनुहुन्छ, बुढापाका मान्छेलाई धेरै कुरा थाहा पनि हुन्छ कि यो साउन 15मा चाहिँ खीर खाने चलन किन भएको हो?
हजुर हजुर। यो रूढिवादी देखुन चाहिँ गति परिन्छ, राम्रो हुन्छ, सधैँ मिठै मिठो खाना पाइन्छ।
ए
साउन 15मा खीर खाएपछि वर्षैभरि मिठो खिरै खीर खान पाइन्छ भनेर खीर खाने चलन निकाल्नु भएको अघि बाबुबाजेकै पालादेखि त।
ए है,
त्यस्तो हो, राम्रो हो यो, राम्रो चलन हो यो।
मिठो खीर खाए पछाडि मिठो बोल्न पनि जानिन्छ, कोहीसँग नमिठो बोल्न पनि आउँदैन अरे, मिठै मात्रै बोल्न आउँछ अरे, सधैँभरि मिठै मिठै मात्रै खान पाइन्छ। अनि बुढी के गर्दैछौ तिमीले?
म आलुको बोक्रा निकाल्न लागेको। काँक्रो र आलुको अचार बनाउनु लागेको।
ए ल, यतापट्टि के हुँदैछ, यतापट्टि के हुँदैछ, यतापट्टि के हुँदैछ, के हुँदैछ हजुर?
तरकारी पाक्दैछ, तरकारी बनाउनु लाग्यो। तरकारी उता खीर पाक्दै, उता खीर बसाल्ने हो आगामा, यता ग्यास चुल्हामा तरकारी अचार।
तरकारी बनाउनु लाग्नु। हजुर हजुर। अनि मम्मीले के गर्दै हुनुहुन्छ? मम्मी के गर्दै हो? ए फ्रिजभरि पानी पो जम्मा भएछ, यो डिप फ्रिजबाट हो?
पानी फाल्नुपर्छ।
के के पाक्दैछ मम्मी आज?
तरकारी अचार खीर बन्दैछ आज साउनको 15 गते। सबै मिलेर यहाँ खाना बनाउँदैछौँ। बनाइसकेपछि सबैजना मिलेर बसेर खाने हो।
ए हस् हस्, ल
रमाइलो लाग्छ बाबु, एकदम रमाइलो।
रमाइलो लाग्छ होइन? ए ल
अब साउन 15 सबैजना मिलेर खाँदा एकदम रमाइलो।
हजुर। अब मेरो काम पनि यहाँ छँदैछ है। मैले भर्खरै बुढीलाई सहयोग गर्दै थिएँ, आलु छिल्दै थिएँ, मैले थोरै भिडियो पनि खिच्न मन लाग्यो र एकैछिन भिडियो खिच्न पनि व्यस्त भएँ म। यतापट्टि काँक्रो र तयार हुँदैछ। आज बिहान बिहान उठेर बुढाबुढीले कपडा धोयौँ होइन। अन्त आज साउन 15 गते खीर खाने दिनमा ट्याक्कै मेरो घरमा यहाँ दुईजना आउनु भएको छ। कहाँबाट आउनुभएको हो?
ढोलागढीभन्दा अलि भित्र
के को लागि आउनुभएको?
त्यो बाबुलाई सहयोग गरिदिनुहुन्छ कि भनेर।
ल आउनुहोस्, बस्नु, यता आउनु।
त्यो बाबु बिरामी छ, केही सहयोग गरिदिनुहुन्छ कि भनेर तपाईँले।
कस्तो भयो कुन तरकारी अचार?
ल है, खीर पनि पाकिसकेको छ। बुढी पाक्यो?
हजुर पाक्यो।
खीर पाक्यो?
पाक्यो बुढा।
ल त नि ल, त्यसो भए ल्याऊ। आज कस्तो बनाइछिन् त बुढीले अनि त्यस पछाडि मम्मीले मिलेर बनाउनु भएको है। कस्तो बनाइछिन्, कस्तो बनाइछिन्। ल आयो आयो, खीर आयो, खीर आयो, खीर आयो, खीर आयो। ल यतापट्टि खीर खानको लागि दाँत तिखारेर बस्नु भएको छ होइन?
मुख तिखारेर जिउरो मिठ्याएर बसिन्छ।
हो हो नि,
जिउरो मिठ्याएर बसिन्छ।
कति बेला खाना पाइन्छ भनेर बसिरहेका छौँ।
अब मिठो साउन 15 को खीर अब खाने भनेर ठिक्क तयार भएर बसिन्छौँ।
हो त नि। हजुर,
अब सुरु हुन्छ खाना हाम्रो।
अब हाम्रो खाना सुरु हुन्छ है। अब आज साउन 15 खीर खाने भनेर भन्यौँ, बिहान सबैजना मिलेर खीर पनि बनायौँ। ल अब बुढीले पस्किन्छन् होइन, दिन्छन्, म पनि बुढीलाई सहयोग गर्छु नि त है।
ल हुन्छ
ल त नि, ल ल एकदम मिठो होला जस्तो छ त अचार त।
मिठो छ नि।
कसले बनाएको अचार हो यो?
हजुरआमाले
हजुरआमाले बनाएको अचार हो, मिठै होला जस्तो, एकदमै खाम खाम जस्तो लाग्यो मलाई त। ल्याऊ ल
तरकारी पनि छ बाबु राख।
तरकारी पनि छ है। ल मजाले खिच्ने यतापट्टि, यसो यहाँनिर आएर खिच्नु।
सबैलाई भाग लाने, एकैचोटि सँगै बसेर खाने है।
हो त नि, सबैजना सँगै बसेर खाने है।
सबैजना
सबैलाई एकैचोटि हाल्छौँ अनि त्यसपछि सँगै बसेर खाने, रमाइलो गरेर खाने, नाच्ने है।
रमाइलो गरेर खाने, रमाइलो गरेर सबैजना मिलेर खाने।
नाच्नु पनि पर्छ है, खीर खाएपछि उफ्री उफ्री नाच्नुपर्छ है।
अहिले भाग लाउँदैको के के त्यो पनि हेर्ने हो।
यहाँ पनि छ, मलाई पनि
त्यहाँ पनि
खानु खानु है भा, अझ खानु न भा।
यो पिरो हुन्छ, पिरो।
हो र, त्यो धेरै नखानु।
पिरो खानु नि
देवतालाई यहाँ चढाइएको छ है यो। त्यस पछाडि उतापछि पितृलाई यहाँ चढाइएको छ है त।
मै खाने, मै मिठो भएर।
हामीले यो बाहिर राख्छौँ।
छ कि छैन?
त्यस पछाडि हामी अब चाहिँ हामी खीर खान्छौँ है त। सबैजना बसेर रमाइलो गर्छौँ आज। एकदमै सबैजना बसेर खाँदाखेरि एकदमै रमाइलो हुन्छ।
रमाइलो खुसी।
एकदमै नुनै नआएको तरकारी पनि नुन आए जस्तै हुन्छ होइन।
चिनी नै नहालेको पनि चिनी हाले जस्तो।
त्यही भएर अब एकैजना एकजना मात्रै एकदमै त्यसरी खाँदाखेरि चाहिँ जतिसुकै मिठो भए पनि खासै मिठो लाग्दैन, तर सबैजना यसरी मिलेर खायो भने मिठो हुन्छ है त।
पानी हालेर खान्छ अझै। उहाँ गिलासमा छ त पानी लिएर आउनु।
ल कस्तो भएको छ मम्मी खीर?
दामी दामी मिठो छ।
हो र, कस्तो भएको छ हजुर? कस्तो भएको छ नि
एकदम मिठो छ।
है?
सबै छ, खिसमिस चिनी गुलियो सब एकदम ठिक भएको छ।
ल यता
पिरो अमिलो चटनी तरकारी पनि एकदम मिठो भएको छ।
यतापट्टि हजुरबा हजुरआमा मम्मी यतातिर बसेर खानुहुन्छ। अब यहाँ हटेन, हामी चाहिँ उता बस्छौँ। केही चाहियो भने माग्नु है त, है केही चाहियो भने माग्नु है, हामी आउँछौँ।
थप्दै खाने हो नि हो।
ल ल ल, तिमीहरूले पनि माग्नु।
ल ल हामी चाहिँ यतापट्टि बुढाबुढी बस्छौँ नि त है। ल खाऊ त बुढी, कस्तो छ?
खीर
कस्तो छ नि बुढी?
मिठो छ।
हो र,
कस्तो छ बुढा खीर?
मिठो छ।
मेरो बुढाले चाहिँ मुखै मिठो हुने गरी खानुहुन्छ।